हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। सेउसतनी हौ है। आज चाहिँ बिहिबारे हाट, माछा छ नि हौ, माछा, असला माछा देख्नुभयो, साप्सु खोलाको असला माछा भनेर भन्नु नि कसरी। आज चाहिँ माछा ल्याउनु भएछ, यो माछाको तरकारी पकाउँछु अनि सिस्नु पनि पकाउँछु। भदै भदै बुहारीले ल्याएको रहेछ सिस्नु, तर सबै कुवाइ पठाएछ नि, यस्तो बनाएछ। अलिकति यहाँ निकालेको छु, त्यही पनि बोडीमा लाएर पकाउने छु। अनि मकैको भात पनि अलिकति पकाउँछु, अनि सिस्नु छ यो पकाउँछु। अनि चाहिँ बोडी पकाउँदैछु। यो चाहिँ बुहारीले आलुको चाना काट्दैछ, भदैनी बुहारीले। भदैनी बुहारी आयो फेरि मलाई यहाँ सघाउन। अनि माछा तारेकै हजुर। यो कसुरीमा भात पकाएको। भात छिटो आउनु न, छिटो छिटो, रुगा लागेको छ के,
मनोमोजी मान्छे कता कता जान्छे
कता कता जा। मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि।
छैन।
हेलो नमस्ते, भोला सेवा मुखबाङमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मकैको भात अनि भदैनी र भदै बुहारीले ल्याएको सिस्नो, अनि यहाँ छ
नैनी माछा,
असला माछा भन्नु मिलेन, भदैले ल्याएको सासुको भन्नु मिलेन, ढाँट्नु मिलेन, नैनी है बिहिबारे हाटको।
असला माछा
अनि सिस्नो अनि बोडी र आलु अनि साथमा पानी लो भनिदिनुहोस्। आम्मामा
तयार परिसकेको थिएँ म त साथीहरू, बिर्सिहालेछु। Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। मित्रहरू, आज अलि बिहानदेखि खानालाई अलि हतार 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 लागेको, त्यसैले म त यहाँ झन्डै आँटी पो हालेको रहेछु। हामी सबै आराम कुशल छौँ। आज धान काट्न जानुपर्ने छ तलतिर,
बिट्टा बान्नु,
बिटा बान्नु के के गर्न, अनि बिटा केले बान्ने,
बिट्टा चुया काटिदिनुहुन्छ त ल नि त तपाईँ, के गर्नु,
चोया त बाँसमा माथि डाँडामा लिएर आउनुपर्छ। ए अँ, तिमी यहाँ गर्दै गर्दा मैले
म यहाँ गर्दा तपाईँ लिएर आउनु भइहाल्यो नि।
यस्तै छ योजनाहरू। अब
टेबुल झार न तिमीहरूको।
मेरो माथिल्लो किता जति चाहिँ म अन्न पानी नलाउने सोचमा छु साथीहरू, के गर्नु। अन्न पानी लगाएपछि यिनी पनि घिस्रिनुपर्छ, अनि यिनलाई घिस्रिनु परेपछि र घरमा पनि मेलोमा पनि भएपछि अलिक टेन्सन पनि भयो। खेतीपाती धान अन्नबाली जति तल्लोमा, माथिल्लोमा जति चाहिँ धेरै जसो चाहिँ माछै पाल्ने योजनामा छु साथीहरू। ल, हामी खाना खाने आज्ञा अनुमति चाहन्छौँ। तपाईँहरू जहाँ जहाँ जसरी जसरी बस्दै हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि खुसी रहने प्रयत्नमा लाग्नुहोला साथीहरू, जस्तो सुकै भए पनि
भन्दै भन्दै
भन्दै खायौँला।
खुर्सानीको त खतरा बासना आउँछ नि हौ। उखेल्दैछ लगाउनु पर्थ्यो कि भ्याइएन आफ्नो यहाँ हात।
ल यस्तै छ है। ल साथीहरू, आज माछै माछा।
सिस्नु र
हाम्रो गाउँघरतिर यसलाई सिस्नोलाई पनि माछै भन्ने चलन छ। हामीहरू धेरै कुराहरू
खोलाको माछा, खोल्साको माछा।
खोल्साको माछा, पाखाको माछा। अहिले एकछिनमा बोलौँला है साथीहरू, अहिले हतार छ।
घान भट्टाभट ओहिर्याउनु पर्यो।
छानी छानी ल खानेपछि ल खाखे म अकबरे।
छोरीको मात्रै नाम लिँदा छोराले मार्ला।
नेप्से भने क्या त
ए
तिनीहरूलाई अस्ति त्यसैले भन्दै थियो नि आमा र बाउले अकबरे अगाडि राखेर आहा भन्दै थियो नेप्सेले।
त्यही भएर आज खाएर देखाउनु हो। बहिनी तपाईँलाई खाने
मिठो।
टाउको खराब खाएको कम्ती मिठो भएन।
सातो लाग्यो, खुर्सानीले सातो लाग्यो।
आहा यहाँ अचार पनि फेरि खायो नि,
म त्यही भएर खोर्सानी अचेल भोलि खानु मन लाग्दैन त्यति। भैँसीको मासु ल्यायो, आधी सरो नखाने जन घरमा
माछा पनि त एउटा नखाने
हो।
बुहारी
ए
खै खान्न भन्नु।
म त बुहारी पनि माछा खाने होला भनेर ल्याएको। ए जाति भयो त्यसो भए हामीलाई नै भाग परेछ।
चाहन्छु मलाई डर लाग्छ कि
क्या हो त्यस्ता नाथे गाँक्ला मुग्लु पारेर भातसँग खोरलाई पनि निलेपछि
यम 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 यम।
ले आज त खिरीमा पो पकाएको छौ त।
आगोमा पकाएको फेरि बनाएछ।
हैट।
हो, झोल र भात मुछेर खानु
हजुर।
ए दुई चार गाँस।
माछा खाँदा ठिक हुन्छ होला। सिस्नो र मकै भएछ, खानु नपाएको खा। असला माछा भन्दै खाइसिन्छ भन्छन् शान्ति थापा। असला है शान्ति थापा यहीँ।
माझी जेठाले भने जस्तो म्याक्कै भयो अहिले चाहिँ
त्यत्रो भात नखाउनु।
माछाले पो।
बुढी लुत्तु पुत्तु बनाएछ बुहारीले लतपत।
हिर्काएर पकाउने हो नि त, ठङ ठङ
यो तपाईँको
मल
मलले वाक्कै लगाइसक्यो।
भरेर भोलि गएर सकिदिन्छु।
दुख्दैछ अझै? अल्झाइ छोडो दुख्नु।
दुख्नु त छोरो। घरिघरि अल्झिरहनु फरक।
ल
साथीहरू,
सिकाउने
मल बनाएको गोबर अनि गौत अनि मान्छेको पिसाब, त्यस पछाडि साम्रो पिना लगाएको।
पिना लगाएपछि त
ओहो, त्यो पिना पाकेपछि यस्तो के भन्नु र दुर्गन्ध। अब त्यसलाई बोट बिरुवाहरूमा हाल्नुपर्छ। अनि मैले पोहोर आँपको बिरुवाहरूमा र मेवाको बिरुवामा लगाएको थिएँ। मेवाको बिरुवा यस्तो स्वादिलो भयो, मिठो,
मेवाको बिरुवा होइन, मेवाको दाना
मेवाको बोटमा लगाएको अनि फल चाहिँ त्यस्तो स्वादिलो भयो।
बोटमा लगाएको फल चाहिँ त्यस्तो स्वादिलो भएको।
अनि आँपको बिरुवाहरूमा लगाएको, आँपको बिरुवाहरू सबै फुल्यो।
फुल्नु चाहिँ
त्यस्तो हुँदो रहेछ पावर।
शक्ति त्यो मलको, त्यसरी बनाएको मलको। ल साथीहरू, आफूले चाहिँ मात्रै यति है, दुईटा माछाको काँडा, अरू काप्ला कुप्लो खाइयो।
आफूले चाहिँ दुईवटा अम्बा खाएको थिएँ यत्रो यत्रो,
ए त्यसो भएर त।
त्यही भएर बिग्रिनु पनि आँटिसक्यो, बिसाउनु पनि भन्दै खाइदिएँ, त्यही भएर रुचि भएन अलिक, भन्दा पनि त्यत्रो खाइहालेँ राम्रो यत्रो यहाँदेखि उँधो झरेन। आया
ल साथीहरू, अब म चाहिँ चोया काट्नुपर्ने मेरो फाँटमा परेछ। माथि बाँस काटेर ल्याएर चोया काट्छु अनि धान पनि उठाउने, धान उठाएर मल पनि बोकाउनु पर्नेछ, जोत्नु पनि पर्नेछ, अनि अलिक ठुल्ठुलो डिल पनि उठाउनु पर्नेछ, किनभने माछा पाल्नु पर्नेछ। बाली लगाइसकेपछि त्यसो गर्नु फेरि गाह्रो हुन्छ। डिल अहिले लगाइराख्यो भनेदेखि त्यो बस्दै गर्छ, अनि बाली लगाइयो भने फेरि बालीमा त्यो डिल लगाउने मेसिन हुल्नलाई आफूलाई कता कता यो मन फेरि चसक्क दुख्छ साथीहरू, किसान मान्छे। अनि त्यो तयार हुन्जेलसम्ममा त्यो फसल पनि पाक्छ, तोरी पनि पाक्छ, किनभने तोरीले हाम्रो धेरै सम्बन्ध जोडिएको छ। तोरीको तेलले कसैलाई लौ न, कसैले छोरा पाउँछन्, ल यति नातिलाई दल्नु है भनेर, हाम्रो अरू केही छैन। यस्तै छ साथीहरू। किनभने आफूले पनि लिनु छ अनि आफूले जे दिन सकिन्छ त्यो दिन पाइयो भनेदेखि यो मनमा कस्तो आनन्द लाग्छ, एकैछिन भए पनि। धेरै ठुलो कुरा त होइन, तर आनन्द जुन आफ्नो आत्माले सन्तुष्टि प्राप्त गर्छ त्यो चाहिँ सबैभन्दा ठुलो कुरा साथीहरू। त्यसैले अब धान पराल मकैको खेतीपाती आफू चाहिँ अब त्यति गरिँदैन साथीहरू। निश्चित ठाउँमा चाहिँ अलिकति धान रोप्ने, 20-25 मुरी हुने गरिकन, त्यति भए हामी दुईजनालाई पुग्छ होइन त?
20-25 मिनट त
ल माछा अझै खानु भन्दै थिइन्, अनि हुन्छ नि त, सिस्नो मात्रै खाउँ भनेको यिनले पकाइछिन्। फेरि यस्तो चिजहरू अचलभलि बासी राखेर पकाएर खाँदाखेरि त्यति स्वादिलो पनि हुँदैन साथीहरू। त्यही भएर म माछा मासुहरू त्यति फ्रिजमा राख्ने गरिकन अचलभलि ल्याउन मन लाग्दैन।
बजार त्यहीँ छ, गयो ल्यायो
अनि आजको माछा यिनले चाहिँ त्यो सिस्नोसँगै भात खाएर अनि अम्बा पनि दुईवटा खाएको अरे, भदै बुहारीले ल्याएको पहाडदेखिको। अनि यिनलाई काम पुगेको यी एउटा माछो यहाँ चाहिँ बाँकी रह्यो। मेरो पनि यो किलकिलेसम्म नआएको भए त म पनि दनक दिन्थेँ, किलकिलेसम्म आइगयो मेरो पनि। माछा स्वादिलो पाकेछ र माछा अलिक नबिग्रिएको, अलिक आलो आलै ताजा ताजै रहेछ, मिठै रहेछ।
परेछ।
त्यस्तो साथीहरू कहिलेकाहीँ अलिक बासी माछा पनि पर्छ। अनि तपाईँको चाहिँ त्यो पोखरीहरूमा माछा बढोस् भनेर अत्याधिक मात्रामा मल खादहरू हालेको माछा चाहिँ अलिक स्वादिलो पनि हुँदैन र त्यो माछाहरू मारेर ल्याउँदा ल्याउँदै अलिक छिटो बिग्रिन्छ पनि। जस्तै हाम्रो तरकारी बजारहरूमा युरियाहरू अलिक बढी प्रयोग गरेको कोबी, बन्दाहरू, आलुहरू त्यो छोटो समयमा बिकिहालेन भनेदेखि कुहुन्छ, यस्तो गनाउँछ, वाक्कै पार्छ।
ल साथीहरू, मैले आफूले अनुभव गरेका कुराहरू तपाईहरुसँग सेयर गरेँ। तपाईहरुलाई पनि लाग्दो हो यस्तो, कतिको याद गर्नु भएको छ है। अब मिठो माछा र सिस्नो अनि पिठे भात पकाएकोमा मेरो श्रीमतीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई, धन्यवाद दिनुभएको।
ल अब खानपिनको बसाइको बिट पनि
मारौँ त, मार्नै त पर्यो त।
मारौँ।
अब तिनजना चाहिँ भदैनीहरूलाई चाहिँ पहिले पठाउने, अनि म चाहिँ जुठो भाँडा गरेर अनि गाईलाई घाँस पानी अग्राम उग्राम सुँगुरलाई चारो सारो सब दिएर अनि म पनि जान्छु। अनि 4 बजेतिर आउँछौँ हामी, अनि आएर गाई सही दुहुन्छौँ। त्यतिखेरसम्म सकिन्छ होला कि सकिँदैन, नसके भोलि गरौँला भन्दै। के
अहिले हाम्रो प्रमुख ऊ चाहिँ गाई छ, किनभने 10-12 लिटर दुध हुन्छ दिनमा, अनि हामी 70ले बेच्छौँ, अनि त्यो चाहिँ नगद 500-700 रुपियाँ क्यास हुन्छ त्यसबाट हाम्रो
500-700
दैनिक दिनमा।
ए
त्यसो भएको हुनाले गाईलाई पहिलो प्राथमिकता, मल पनि हुन्छ, गौत पनि हुन्छ, ल दुध पनि हुन्छ, गर्नु पर्यो, गर्नु पर्यो।
दुध पनि हुन्छ। अनि त्यसलाई स्याहार चाकर गरेन भरे टाँगा बस्ने मुनि त बस्ने त मै हो, अनि लाताले फ्याक्क हानिन्छ मलाई नि, उहाँलाई त हान्दैन, उहाँले त के गर्दा पनि भयो नगर्दा पनि भयो।
लाताले फ्याक्क हान्छ। म त गफ मात्रै गर्ने।
अनि बिहान 4 बजे उठ्नुहुन्छ, एक यसो घाँस लगेर लगाइदिनु गर्नु छैन, अब बसिरहेको पखालो लागिन्छ।
आज लगाइदिएको थियो कि थिएन?
आज चाहिँ लगाइदिनु भएछ, त्यही पनि खोसेला लगाइदिनु पर्ने थियो, परालै लगाइदिनु भएछ, देख्नु भएन।
परालै खान्छ रहेछ खोसेला भन्दा, खोसेला भन्दा।
होइन थोरै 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 चाहिँ।
खोसेला चाहिँ यो खोले पानीहरू अलिक पातलो पातलो बनाएर अनि चुर्लुमा डुबाएर चाहिँ त्यो उसमा राखिदियो भने अलिक खान्छ होला जस्तो मलाई लाग्छ। ल है त साथीहरू,
हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई।
व्यस्त व्यस्त हुनुहुन्छ आज होइन, एकदम घरि न घरि के के गर्नुहुन्छ गर्नुहुन्छ भन्दै ल लाग्यौँ अब आफ्नो आफ्नो गन्तव्यतिर है।
गरी न गरी।